1:1 भयो कि भएन? तर यहाँनिर अब के भयो, तिनवटा मिश्रण छ भनेपछि के गर्नुहुन्छ, त्यो तिनवटा मिश्रणको टोटल तपाईँले के गर्नुहुन्छ, लेख्नुहुन्छ, ठिक छ। अब के गर्नुहुन्छ, त्यो टोटलका नम्बरहरूको एलसिएम लिनुहुन्छ, ठिक छ। अब हरेक त्यो टोटललाई के गर्ने, त्यो एलसिएम जति नै बनाउन कति कतिले मल्टिप्लाई गर्नुहुन्छ हेर्नुहुन्छ। अब यहाँ जतिले मल्टिप्लाई गर्नुभयो यो रोमा के त्यही मल्टिप्लाई, यहाँ जतिले मल्टिप्लाई गर्नुभयो अर्को रोमा के हो त्यही नम्बरले मल्टिप्लाई, यहाँ जतिले मल्टिप्लाई गर्नुभयो अर्को रोमा त्यही त नम्बरले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अनि के भयो, तिनटै मिश्रणको दुधलाई जोड्नु पर्यो, कति हुन्छ 121:59, सायद त्यही आउँछ है, 121:59 नै आउँछ।
121:2।
ल अप्सन ए आउँछ, यो गर्नुहोस् है, बुझ्नुभयो? ल सक्नु भएन भने म भोलि गरिदिउँला, तर सकिन्छ है, किनभने मैले यत्रो कन्सेप्ट बुझाएकै के हो भनेदेखि जस्तो क्वेसन सोधे पनि तपाईँलाई गर्न सक्ने बनाउनको लागि हो। ल यहाँसम्म क्लियर? बुझ्यो बुझिएन? नबुझेर भएन, किनभने तपाईँलाई मैले एकदमै सजिलो तरिकाहरू सिकाइरहेको छु, बुझ्नुभयो? एकदमै इजिएस्ट मेथडहरू। ल 16मा हेर्नुहोस् त, प्रश्नले के भनेको छ 16मा, एउटै प्रकृतिका बराबर क्षमताका दुईवटा ग्लासहरूमा भन्नुको मिनिङ के हो?
1:1
एउटै प्रकृतिका बराबर क्षमताका भन्नुको मतलब के हो? भोल्युम सेम, ठिक छ, भोल्युम सेम भनेपछि हाम्रो दुईटा ग्लास छ, एउटा यो ग्लास 1 भयो, अर्को ग्लास 2 भयो। ल अब हेर्नुहोस् त, पहिलो ग्लासमा के भनेको छ, 1/3 र 1/4 दुध राखिएको छ भन्नु भन्यो होइन, 1/3 यसमा के गरेको छ अरे, दुध कति 1/3 छ, ठिक छ। यसमा दुध कति छ, 1/4 छ, अर्कोमा कति छ दुध, 1/4 छ, 1/4 छ। अब हेर्नुहोस् है, अब यो भयो तपाईँको के दुध पहिलो ग्लासमा, दोस्रो ग्लासमा। अब भाँडाको क्षमता के समान भन्नुको मतलब यसको टोटल भोल्युम यसको भोल्युम के हो बराबर हो। भनेपछि अब म के गर्न सक्छु भने टोटल भोल्युम मैले 1 माने, हेर्नुहोस् है, टोटल भोल्युम 1 माने भने कति भाग दुधले ओगटेको छ, 1/3 भनेपछि खाली कति भयो, 2/3 भयो।
1 by 2 by 3
अब हामीले खाली ठाउँमा पानी भर्ने हो कि होइन, भनेपछि पानीको अनुपात, सरी पानीको भाग कति भयो, 1 माइनस 1/3 भयो यसमा, यो भनेको 2/3, ठिक छ।
2:1
दोस्रो ग्लासमा हेर्नुहोस् त दुध कति छ, 1/4 भनेपछि बाँकी खाली भाग कति भयो, 3/4 भयो, ठिक छ, 3/4 भयो, 1 माइनस 1/4 भयो, यो भनेको 3/4।
3 by 4
अब पानीले के भर्छ, खाली भागलाई भर्छ, किनभने यहाँसम्म त दुध छँदैछ, भनेपछि अब पानीले कति भाग भर्छ, 3/4 भर्छ।
3 by 4
भनेपछि अब के भयो, नयाँ मिश्रणमा दुध र पानीको अनुपात भन्यो, के भन्यो, नयाँ मिश्रणमा दुध र पानीको अनुपात।
2:1 र
त्यसको लागि तपाईँले के गर्ने, पहिलो ग्लासको दुध भनेको 1/3, दोस्रोको 1/4, यसलाई जोड्नु हो भने कति आउँछ,
1 by 7।
12 आयो एलसिएम होइन, 3 चौको 12, 4 तिया 12 गर्दा 7 बाई के आयो, 12 आयो। अब पानी जोड्नुहुन्छ भने तपाईँको के हुन्छ, 2/3 प्लस 3/4 हुन्छ, एलसिएम कति 12 भयो होइन। अब 3 चौको 12 भनेपछि 4 दुना 8 भयो, 4 तिया 12 भनेपछि 3 तिया 9 भयो, यो भनेको 17 बाई के हुन्छ 12। अब हेर्नुहोस् त नयाँ मिश्रणमा दुध र पानीको अनुपात कति हुने हो, दुध र पानीको 7/12 is to 17/12 भयो। अब डेनोमिनेटरमा 12 12 क्यान्सल भयो, कति हुन्छ 7 is to 17 हुन्छ। हेर्नुहोस् त 1/3 र 1/4 भाग दुध राखेको छ, त्यसपछि ती ग्लासहरूमा पानीले पुरा भर्ने र तिनको परिमाणलाई कुनै भाँडोमा मिसाउने हो भने त्यस भाँडोमा दुध र पानीको अनुपात कति हुँदो रहेछ, 7 is to
त्यो त्यसरी गर्दा नि एघार तरिकाले गर्दा त्यो तरिकाले गर्दा नि
17 हुँदो रहेछ। हजुर त्यो तरिकाले सकिन्छ, त्यो तरिकाले पनि गर्न पाउनुभयो तपाईँले है,
2:1 र 3:1
गर्न सकिन्छ। यहाँ अनुपात कति भयो, अब भाइले भनिसक्नुभयो। यहाँ के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, पानी र दुधको अनुपात के भयो 2:1, ठिक छ।
2:1
यहाँ पानी र दुधको के भयो 3:1।
3:1।
मलाई के गर्नु छ, इक्वल भोल्युमका ग्लास छन् भनेपछि इक्वल भोल्युममा मिसाउनु छ, त्यसलाई अब म के गर्न सक्छु भन्दाखेरि टोटल लिन्छु, यो भनेको 2 र 1 3 भयो, यसको 4 भयो। अब फेरि एलसिएम के आउने भयो, 12 आउनु भयो, भोल्युमलाई के त 12 12 बनाएर पनि अघिको प्रोसेस लगाउन पनि सक्नुहुन्छ, ठिक छ। यो 16 पछि मेरो त सकियो। अब एकजनाले के गर्नु भने त्यो पछाडिको पेपरको फोटो खिचेर मोबाइलले हेर्नु र मलाई पछाडिको क्वेसन दिनु र नभए सेयर गरेर हेर्नु नि त है।
बुझ्यो? यहाँसम्म बुझिरहेछ? बुझेको छ कि छैन भन्नुहोस् त? बुझ्यो बुझेन? काहीँ केही कन्फ्युजन थियो भने सोध्नुपर्छ है, म भनिरहेको छु, सबैको लेभल एउटै हुँदैन।
उयो तपाईँले दुध र पानीको माइनस गर्नु भएन त्यो
काहीँ केही बुझेन भने हजुर। भोल्युम के हो? सेम हो। 1/3 दुधले ओगटेको छ भनेपछि अब खाली भाग कति भयो? 2/3 भयो। अब पानीले त के गर्छ? खाली भागलाई भर्छ नि, भनेपछि पानी कति हुने भयो? 2/3 हुने भयो। त्यसै गरी यहाँ दुधले 1/4 ओगटेको छ, अब बाँकी कति भयो? 1 माइनस 1/4 भनेको 3/4 बाँकी रह्यो। अब के हो? खाली भागमा पानीले भर्ने हो नि त, भनेपछि पानी कति हुने भयो? अब 3/4 हुने भयो। त्यसरी ल अब तपाईँले हेर्न सक्नुहुन्छ पानी र दुधभन्दा 2:1 भयो, यसमा कति भयो? 3:1। अब के हो? ग्लासको भोल्युम सेम छ भनेपछि अघिको प्रोसेस के त? टोटल निकाल्ने, ठिक छ? टोटल के गर्ने? सेम गर्ने, अनि गर्न पनि सक्नुहुन्छ। अब तपाईँलाई कुन तरिका सजिलो लाग्छ होइन, फलो गर्नु। ल 17मा के भनेको छ हेर्नुहोस् त, कुनै मिश्रणमा दुध र पानीको अनुपात 8:3 छ। हेर्नुहोस् त, दुध र पानीको अनुपात के छ? 8:3 छ। उक्त मिश्रणमा 3 लिटर पानी थप्दा दुध र पानीको अनुपात के हुन्छ? 2 के हुन्छ? 1 हुन्छ। 2:1 हुन्छ भने सुरुको मिश्रणमा दुध र पानीको मात्रा निकाल्नुहोस् भनेको छ। एकदमै बुझ्नुहोस् है, क्वेसनको ल्याङ्ग्वेज बुझ्ने बित्तिकै एन्सर आउँछ, ल्याङ्ग्वेज चाहिँ बुझ्नु पर्छ। के भनेको छ? थप्ने कुरो के हो? 3 लिटर पानी। अब हेर्नुहोस् त, जस्तो मेरो कुनै मिश्रणमा 3 लिटर दुध छ, 2 लिटर पानी छ, ठिक छ? अब मैले 1 लिटर पानी थपेँ, त्यो मिश्रणमा 1 लिटर पानी थपेँ भने दुध के हुन्छ? 3 लिटर थियो भने 3 लिटर हुन्छ। दुधको मात्रामा परिवर्तन हुन्छ? हुँदैन। के हो? पानी चाहिँ अब के थियो? 3 लिटर थियो, 1 लिटर थप्नुपर्छ, 2 लिटर भनेको थिएँ मैले। जस्तो यस्तो भनेको मैले के भन्न खोजेको भने जस्तो दुध र पानी, हेर्नुहोस् है, दुध पानी यो के छ? 3 लिटर छ, यो के भयो? 2 लिटर भयो। अब यो मिश्रणमा मैले के गरेँ भन्दाखेरि 2 लिटर के थपेँ? पानी थपेँ। 2 लिटर पानी थपेँ भने यो पानी थपेर दुधको मात्रा त चेन्ज हुन्छ र दुध 3 लिटर त 3 लिटर हुन्छ नि, भोल्युम बढ्ने भयो। तर भोल्युम के को मात्रा? पानीको मात्रा बढ्ने, दुध त के भयो? 3 लिटर नै भयो, तर पानी कति भयो? 4 लिटर भयो। अब यति हो कन्सेप्ट बुझाउन खोजेको। के हो भने हाम्रो के चाहिँ चेन्ज हुँदैन? दुधको मात्रा चाहिँ के हुँदैन? चेन्ज हुँदैन। किन भने थपेको त पानी हो नि त, दुधको मात्रा चेन्ज हुँदैन भने हामी पहिलो इनिसियल मिश्रणमा र फाइनल मिश्रणमा दुधको मात्रालाई के गर्छौँ? सेम बनाउँछौँ, ठिक छ? दुधको मात्रालाई के गर्छौँ? सेम बनाउँछौँ। भनेपछि हेर्नुहोस्, यो 2:1 अनुपात छ। हेर्नुहोस् है, यो अनुपात के छ? 2:1 छ। यो 2:1लाई मैले के बनाउनु पर्यो हेर्नुहोस् त, मलाई के चाहियो? दुध त 8 चाहियो नि, भनेपछि मैले के गर्छु? इन्टु 4 इन्टु 4 गरेँ भने यसलाई मैले 8:2 लेख्न सक्छु। भनेपछि यो 2:1लाई म के लेख्न सक्छु? 8:2 लेख्न सक्छु कि सक्दिनँ? सरी, पाउनु है, के भयो?
चार।
8:4 लेख्न सक्छु कि सक्दिनँ? 8:4 लेख्न सक्छु? सक्छु नि। 2:1लाई मैले 8:4 लेख्न पाएँ कि पाइनँ? पाएँ। अब हेर्नुहोस्, अब पहिला पानी हेर्नुहोस् त, मिश्रणमा कति युनिट थियो? 3 युनिट थियो। अब कति युनिट? 4 युनिट भयो। भनेपछि कतिले बढ्यो पानी? 1 युनिटले बढ्यो हो, 1 युनिटले बढ्यो। पानी कतिले थपिएछ? 1 युनिटले। तर हामीलाई कति लिटर थपियो भनेको छ? कति? 3 लिटर भनेको छ भने 1 युनिटको भ्यालु के भयो? 3 लिटर भयो। अब हामीलाई के सोधेको छ? सुरुको मिश्रणमा दुध र पानीको कति हुन्छ मात्रा सोधेको छ। सुरुको मिश्रणमा दुधको मात्रा भनेको 8 इन्टु 3 गर्दा के भयो? 24 लिटर भयो, ठिक छ। सुरुको मिश्रणमा पानीको मात्रा भनेको तपाईँको 3 इन्टु 3 गर्दा के भयो? 9 लिटर। ल काहीँ केही कन्फ्युजन छ भने भन्नुहोस्।
सर, यो 8 र 4 हजुरले कतादेखि ल्याउनु पऱ्यो?
होइन, बुझ्दै बुझिनँ।
यत्रो अब यत्रो गरिरहेको छु नि, 2:1। हामीलाई के दिएको थियो?
मैले त बुझिनँ सर।
फाइनल मिश्रणमा दुध र पानीको अनुपात 2:1 भनेको होइन? 2:1लाई मैले हेर्नुहोस् त के गरेँ, मलाई त दुधको मात्रा के गर्नु छ? फिक्स राख्नु छ, किनभने थपेको त पानी मात्रै हो नि। त्यसको लागि मैले के गरेँ, यो 2:1लाई 8:4मा लेख्न पाएँ कि पाइनँ अनुपात? त्यही भएर यहाँ 8:4 यसरी लेखेँ।
पानी थपेर 8:4 लेखिदिनु भयो।
सर, त्यो मैले
हजुर यस्तो हो क्या, फाइनल भोल्युम, फाइनल के छ रेसियो दुध र पानीको 2:1 होइन?
के भने फेरि?
2:1लाई मैले 8:4 लेखेँ भने के आपत्ति छ? 8लाई 4ले दुई पटक्कै काट्दैन र 2:1 भएन र त्यो भयो कि भएन? मैले के गर्न खोजेको भने थपेको त पानी हो नि, दुधको मात्रा के हुनुपर्छ?
समान हुनुपर्छ। त्यसको लागि मैले दुधको मात्रा सेम बनाउन 2:1लाई के गरेको 8:4मा एक्सप्रेस गरेको। ल यसरी अझै यसरी हेर्नुहोस्, र 2:1 राखौँ मैले। ल हेर्नुहोस् 2:1 राखेँ मैले। ल अब मैले के गर्नु छ हेर्नुहोस् त, मैले के गर्नु छ, दुध त मेरो थपेको होइन नि, थपेको त पानी हो। भनेपछि मैले यसलाई के गर्नु पर्यो, इक्वल बनाउनु पर्यो। इक्वल बनाउन तपाईँले 8 र 2को एलसिएम 16, अनि यसलाई इन्टु 2 यसलाई इन्टु 8 गरे पनि फरक परेन। तर हेर्नुहोस् त यो 8लाई त 2ले के जान्छ, आफै भाग जान्छ नि, जान्छ भने मैले यसलाई के गर्नु पर्यो, यो दोस्रो यो 2लाई के गर्नु पर्यो, 8 बनाउनु पर्यो। किनभने मेरो दुधको मात्रा त परिवर्तन भएको छैन नि त। यो 4ले मल्टिप्लाई गरेपछि यहाँ 4। अब यसो गर्दाखेरि हेर्नुहोस् यो कति भयो, 8 युनिट भयो, दुधको मात्रा समान भयो इनिसियल र फाइनलमा। अब पानी 3 युनिट थियो, अब 4 युनिट भयो भने पानी कतिले बढ्यो, 1 युनिटले बढ्यो। अब पानी कति थपेको भनेको छ प्रश्नले, 3 लिटर, त्यो भएर 1 युनिटको भ्यालु 3 लिटर। त्यसो भने दुध कति छ, 8 युनिट छ, 8 त्यहाँ 24 लिटर। पानी कति छ इनिसियल मिक्सचरमा, 3 युनिट छ, 3 त्यहाँ 9 लिटर, यसरी भयो। अब हेर्नुहोस् यहाँ तपाईँको हेर्नुहोस् त, यो सङ्ख्या यस्तो थियो जसलाई 2ले भाग जाँदैन थियो भने हामी यो दुइटाको के गर्थ्यौँ, एलसिएम लिन्थ्यौँ, ठिक छ, एलसिएम लिन्थ्यौँ। अथवा सिधै के यो 7:2 थियो भने माथि के गर्थेँ, 2ले मल्टिप्लाई गर्थेँ, तल के गर्थेँ, 7ले मल्टिप्लाई गर्थेँ। किनभने मेरो दुधको मात्रा त चेन्ज भएको छैन नि, थपेको त पानी हो। यसरी जानु पर्यो। ल अब 18 गरौँ त, 18 यही कन्सेप्ट हो। तपाईँको के थियो, दुध र पानीको 30 लिटर मिश्रणमा हेर्नुहोस् है, दुध र पानीको 30 लिटर मिश्रणमा हेर्नुहोस् त के दिएको छ, दुध र पानीको अनुपात के दिएको छ, 7:3 दिएको छ। उक्त मिश्रणमा कति पानी थपियो भने अनुपात बदलिएर के हुन्छ, 3:7 हुन्छ भनेर भन्यो। ल अब यहाँनिर बुझ्नुपर्ने कुरो के छ, थपेको के हो, पानी हो। थपेको पानी हो भने इनिसियल मिक्सचर र फाइनल मिक्सचरमा दुधको मात्रा के हुनुपर्छ, के हुनुपर्छ, सेम हुनुपर्छ। सेम हुनुपर्छ भने तलको क्वान्टिटीले मैले माथि मल्टिप्लाई गरेँ, ठिक छ, माथिको दुधको क्वान्टिटीले तल मल्टिप्लाई गरेँ, ठिक छ। अब यहाँ इन्टु 3 गरेपछि यहाँ के इन्टु 3, यहाँ इन्टु 7 गरेपछि यहाँ इन्टु 7। अब यहाँ दुध कति आयो, 21, यहाँ पनि दुध कति 21, दुधको मात्रा समान हो भयो। अब हेर्नुहोस् यो 3 तिया 9, 7 7 49। पहिला पानी 9 युनिट थियो, अब के भयो 49 युनिट भयो भने कति युनिटले बढ्यो, 40 युनिट्सले बढ्यो। अब हेर्नुहोस् है, अब के भनेको छ भन्दाखेरि हामीलाई कति पानी थप्यो भने यो 40 युनिट हो, यो इन टर्म्स अफ लिटर हो होइन, भनेपछि सुरुको मिश्रण कति छ, कति छ, 30 लिटर छ नि त। सुरुको मिश्रण 30 लिटर भन्नुको मतलब हेर्नुहोस् है, अब सुरुको मिश्रण तपाईँको के भयो हेर्नुहोस् त, 7 तिया 21 प्लस 3 तिया 9, यो यति युनिट बराबर के हो 30 लिटर। अब हेर्नुहोस् तपाईँ केमा कन्फ्युज नहुनुहोस् भने सर सुरुमा त के दिएको थियो, 7:3 दिएको थियो नि त, त्यसो भने 7 प्लस 3 बराबर चाहिँ के हो 30 लिटर होइन र भनेर भन्न सक्नुहुन्छ, तपाईँले त्यो क्वेसन रेज गर्न सक्नुहुन्छ। तर हेर्नुहोस् हामीले यो क्यालकुलेसन कसरी गरेका छौँ भन्दा यसलाई 21 बनाएर यसलाई के गरेर 9 बनाएर गरेका छौँ भने हामीले के गर्नु पर्यो, इनिसियल मिक्सचरमा के गर्नु पर्यो, दुध के थियो 21 युनिट, पानी 9 युनिट भनेर टोटल 21 प्लस 9 युनिट्स गर्नु पर्यो। बुझ्नुहुन्छ? हामीले क्यालकुलेसन चाहिँ के गर्यौँ, यसलाई 21 यसलाई 9 बनाएर गऱ्यौँ, अनि इनिसियल मिक्सचरमा चाहिँ 7:3 थियो भनेर अब यहाँ 7 प्लस 3 युनिट्स बराबर 30 लिटर लेख्न पाइएन नि त, किनभने क्यालकुलेसन गर्दाखेरि के भयो, यो 7:3 परिवर्तन भएर के भएको छ, 21:9 भएको छ। भनेपछि टोटल के भयो इनिसियल मिक्सचरमा 21 प्लस 9 युनिट चाहिँ के भयो टोटल मिक्सचर भयो। र यसो गर्दा 1 युनिटको भ्यालु कति आयो, 1 युनिटको भ्यालु 1 लिटर आयो कि आएन, 21 प्लस 9 30, 30 युनिट बराबर 30 लिटर भनेपछि 1 युनिटको भ्यालु 1 लिटर। थपिएको पानी के भयो 40 युनिट भनेपछि अब के हुने भयो, 40 इन्टु 1 गर्दा के भयो 40 लिटर भयो। कहीँ कन्फ्युजन छ भने सोध्नुहोस् है, कहीँ कन्फ्युजन भएदेखि सोध्नुहोस्।
सर, पानी थपेकोले गर्दाखेरि त्यो दुधमा क्वान्टिटी परिवर्तन नभएकोले गर्दाखेरि त्यो सेमै कन्सेप्ट बनाउनु खोज्नुभएको हो?
हजुर, पानी थप्दा त दुधमा त परिवर्तन हुन्छ। पहिला 2 लिटर दुध थियो, अब तपाईँले जति लिटर पानी थप्नुहोस् दुध त त्यही 2 लिटरै हुन्छ कि हुँदैन? मिक्सचरको भोल्युम चाहिँ बढ्छ तर दुधको मात्रा परिवर्तन हुन्छ पानी थपेर हुँदैन। भनेपछि हामीले के गर्नु खोजेको, दुधको मात्रालाई सेम बनाउनु खोजेको।
सेम बनाउन हेर्नुहोस् त, तलको क्वान्टिटी, अब यो दुईटै के भयो? प्राइम नम्बर हुन् कि होइन? प्राइम नम्बर हुन्, यिनीहरूको बिचमा कुनै कमन फ्याक्टर छैन भने यो तलको 3ले माथि मल्टिप्लाई गरेँ, माथिको 7ले तल मल्टिप्लाई गरेँ। अब यहाँ 3ले मल्टिप्लाई गरेपछि यहाँ पनि 3ले गर्नु पऱ्यो, यहाँ 7ले मल्टिप्लाई गरेपछि यहाँ पनि 7ले गर्नु पऱ्यो। अब यहाँ हेर्नुहोस् त, दुध सुरुमा 21 भयो अनुपात, पछि पनि के भयो? 21 भयो, दुधको मात्रा समान भयो भनेपछि अब पानी हेर्ने, पानी सुरुमा 9 थियो, अब 49 भयो, कति युनिटले बढ्यो? 40 युनिटले। अब हामीलाई सुरुमा के दिएको छ? 30 लिटर मिश्रण दिएको छ भने सुरुमा दुध र पानी जोड्नुहोस् त, 7 यहाँ 21 र 9 कति भयो? 30 युनिट बराबर 30 लिटर। एक युनिटको भ्यालु, मिक्सचरको एक युनिटको भ्यालु के आयो? 1 लिटर। अब मिक्सचरमा पानी कति थपिएको? 40 युनिट भनेपछि 40 इन्टु 1 लिटर गरेर के भएको? 40 भएको भयो।
हामीले तल जति दिन्छ, तल जति दिन्छ।
हजुर, तलको भन्नाले हामीलाई के दिएको छ हेर्नुहोस् त, सुरुको मिश्रणमा के दिएको छ? 30 लिटर दिएको छ। भनेपछि हामीले के गर्नु पर्यो? यी सुरुको मिश्रणमा के गर्नु पर्यो? 30 लिटर। यदि फाइनल मिक्सचरको भोल्युम यति भनेर भनेको भए तपाईँले के गर्नुहुन्थ्यो? यो दुईटा जोडेर अब के गर्नुहुन्थ्यो? त्यो फाइनल मिक्सचर जति दिएको छ त्योसँग इक्वेट गरेर 1 युनिटको भ्यालु निकाल्नुहुन्थ्यो। ठिक छ। अब प्रश्न जसरी पनि दिन सक्छ। पानी थप्यो, कुनै मिक्सचर छ, दुध र पानीको मिक्सचर छ, पानी थप्यो भने के हुन्छ? दुध कन्सट्यान्ट हुन्छ। पेट्रोल र डिजलको कुनै मिक्सचर छ, पेट्रोल थप्यो भने के हुन्छ? डिजेलको मात्रा त के हुन्छ? कन्सट्यान्ट हुन्छ। त्यसरी गर्ने है त। जे चाहिँ के छ थपिएको छ त्यसैमा के हुन्छ? परिवर्तन हुन्छ। अर्को क्वान्टिटी त के हुन्छ? फिक्स रहन्छ, त्यही फिक्स राखेर। ल अब 19मा हेर्नुहोस् त, incomes of A and B are in the ratio 3:2 and their expenditures are in the ratio 5:3. If each saves rupees 4,000, find the incomes and expenditures of both. जस्तो हामीले के थाहा पाउनु पर्यो भने अब हेर्नुहोस् है, सेभिङ हेर्नुहोस् त, सेभिङ ठिक छ, इन्कम र एक्सपेन्डिचरको रिलेसन के हो? जस्तो म मासिक 500 कमाउँछु, 300 खर्च गर्छु भने कति बचत गर्छु? 200। 200। म मासिक 500 कमाउँछु, 200 बचत गर्छु भने कति खर्च भयो? 300। भनेपछि चाहिँ हाम्रो हेर्नुहोस् के हो रिलेसन भन्दाखेरि हेर्नुहोस् त, सेभिङ एस भनेको हेर्नुहोस् है, सेभिङ एस भनेको इन्कम I minus के हुन्छ? एक्सपेन्डिचर हुन्छ, ठिक छ। अब यो क्वेसनलाई म धेरैवटा तरिकाले गर्न सक्छु, तर त्यो मध्ये सबभन्दा सजिलो तरिका म तपाईँलाई बताइदिन्छु है। जस्तो ए र बी हेर्नुहोस्, ए र बी इन्कमको अनुपात के छ? 3:2 छ। त्यसै गरी तपाईँको के छ? एक्सपेन्डिचरको अनुपात के छ? 5:3 छ। प्रत्येकले के गर्छ भनेको छ? कति सेभिङ? 4000। यसले पनि 4000, यसले पनि के हो? 4000 सेभिङ हो, ठिक छ। ल अब यो क्वेसनलाई हेर्नुहोस्, एउटा तरिका के हुन्छ भने सेभिङ भनेको इन्कम माइनस एक्सपेन्डिचर हो, ठिक छ, इन्कम माइनस एक्सपेन्डिचर हो। भनेपछि हेर्नुहोस्, ए को इन्कम माइनस एक्सपेन्डिचर, बी को इन्कम माइनस एक्सपेन्डिचर, यहाँ रेसियो कति आयो हेर्नुहोस् त, यहाँ फरक कति आयो? 2, यहाँ फरक कति आयो? 1। अब हेर्नुहोस् प्रत्येकले के भनेको छ? 4000 बचत गर्छ भनेको छ। भनेपछि अब यहाँ 2 यहाँ 1 त लेखेर भएन, मैले के गर्नु पर्यो भन्दाखेरि यसको हेर्नुहोस् त डिफ्रेन्स र यसको डिफ्रेन्स के सेम बनाउनु पर्यो। त्यति भयो भने नै बचत पनि के हुन्छ? सेम हुन्छ। किनभने बचत भनेको के हो? इन्कम माइनस एक्सपेन्डिचर हो। भनेपछि अब हामी के गर्ने भने यो डिफ्रेन्स र यो डिफ्रेन्स सेम बनाउन हामी के गर्छौँ? यो 5 र 3 को डिफ्रेन्सले के गर्छौँ? माथि के गर्छौँ? मल्टिप्लाई गर्छौँ, ठिक छ। 5 र 3 को डिफ्रेन्सले माथि भनेको कतिले मल्टिप्लाई गर्नु पर्यो? कतिले? 2ले, यहाँ 2ले, यहाँ 2ले। अब यो 3 र 2 को डिफ्रेन्स कति? 1। भनेपछि यहाँ एकले एकले त मल्टिप्लाई गरेर बस्न पर्यो, परेन। अब हेर्नुहोस् 3 दुना 6 भयो र 5 भयो, फरक कति? 1 युनिट। 2 दुना 4 र 3 भयो, फरक कति? 1 युनिट। भनेपछि 1 युनिटको भ्यालु कति रहेछ? 4000 रहेछ। 1 युनिटको भ्यालु कति रहेछ? 4000। भनेपछि अब ए को इन्कम भन्यो भने कति हुने भयो? 6 युनिट भयो। भनेपछि 6 इन्टु 4000 गर्दा कति भयो? 24,000 भयो। अब बीको इन्कम भन्यो भने कति? 4 युनिट भनेको 4 इन्टु 4000 भनेको कति भयो? 16,000 भयो, ठिक छ। अब प्रत्येकले के गर्छ भनेको छ? 4000 बचत गर्छ भनेको छ भने यसमा मैले 4000 घटाएँ भने कति आउँछ? यो 20,000 आउँछ। यो 20,000 के हुन्छ अब? एक्सपेन्डिचर अफ के हो? ए हो। त्यसै गरी यसले पनि के गर्छ? 4,000 बचत गर्छ, 16,000 कमाउँछ, 4,000 बचत गर्छ भने यसको फरक भनेको कति भयो? 12,000 भयो। यो चाहिँ के भयो? एक्सपेन्डिचर अफ बी भयो। यो भनेको इन्कम अफ ए हो, यो भनेको तपाईँको इन्कम अफ बी हो, हैन? एउटा तरिका यो, तर छोडिदिनुहोस् यसलाई, योभन्दा सजिलो तरिका भन्नु। यसरी पनि गर्न सकिन्छ है। हाम्रो कन्सेप्ट यसरी पनि गर्न सकिन्छ, तर योभन्दा अझै सजिलो सिकाउँछु भने यसलाई छोडिदिनुहोस्। यसलाई क्रस प्रोडक्ट मेथड युज गर्छौँ। क्रस प्रोडक्ट मेथड भनेको तपाईँ के गर्नुहुन्छ हेर्नुहोस् त, यसलाई र यसलाई मल्टिप्लाई गर्नुहुन्छ, 3 3 9, 5 दुना 10, 10 र 9मा 10 ठुलो, 10 माइनस 9 गर्नुहोस् कति भयो? 1 युनिट भयो। 1 युनिटको भ्यालु अब हेर्नुहोस्, फेरि यहाँ क्रस मल्टिप्लाई, 5 चौको 20,000 माइनस 4 तिया 12,000 गर्दा कति भयो? 8,000 आयो, ठिक छ, 8,000 आयो। अब हेर्नुहोस् त, यो भनेको इन्कम अफ ए हो कि होइन? इन्कम अफ ए भनेको 3 इन्टु कति भयो? 8,000। यो भनेको तपाईँको के हुन्छ? 24,000 भयो, ठिक छ। त्यसै गरी अब तपाईँको के भयो? इन्कम अफ बी भन्यो भने के हुन्छ? 2 इन्टु 8,000, यो भनेको के भयो? 16,000 भयो। अब यसले कति सेभ गर्छ? 4,000 हो। बीले पनि के गर्छ? 4,000 सेभ हो। भनेपछि तपाईँको एक्सपेन्डिचर अफ ए भन्यो भने कति भयो? 20,000 भयो। त्यसै गरी तपाईँको यहाँनिर एक्सपेन्डिचर अफ बी भन्यो भने कति भयो? 12,000 भयो। यसरी गर्न सक्नुहुन्छ है क्रस प्रोडक्ट मेथड। अघिको मेथड कति बेला मात्रै काम लाग्छ भन्दा जति बेला हाम्रो के प्रत्येकले के गर्छ इक्वल एमाउन्ट बचत गर्छ भन्छ त्यति बेला काम लाग्छ। तर यो क्रस प्रोडक्ट भनेको अब यसले 4,000 यसले 5,000 बचत गर्छ भने पनि अब के हो यो तरिका काम लाग्छ। त्यो भएकोले गर्दाखेरि यो प्रोसेस अपनाउनु।
यो फेरि बुझेको छैन।
हजुर यो बुझ्नु भएन? एक युनिटको भ्यालु 8,000 बुझ्नुभयो? क्रस प्रोडक्ट गरेको 5 दुना 10, 3 तिया 9, 10बाट 9 घटाउनुहोस् कति भयो? 1 युनिट। किनभने यो त रेसियो हो नि, रेसियो के भयो? 1 युनिट। अब यो 4,000 4,000 त एमाउन्ट हो भनेपछि हेर्नुहोस् 5 चौको 20,000बाट तपाईँले के गर्नुहुन्छ? 4 तिया 12,000 घटाउनुहुन्छ भने कति भयो? 8,000 भयो। एक युनिटको भ्यालु 8,000। अब हेर्नुहोस् तपाईँको ए को कमाइ कति छ? 3 युनिट, 3 8 24,000। बीको कमाइ 2 युनिट, 2 8 16,000। प्रत्येकले के गर्छ? 4,000 बचत गर्छ भने अब के गर्नुभयो तपाईँले? कमाइबाट बचत घटाउनु भने तपाईँको खर्च आउँछ, प्रत्येकको खर्च पनि यसरी आउँछ, ठिक छ। अब अघिको मेथडमा म जोड्दिनँ, किन जोड्दिनँ भन्नुहुन्छ भने अघिको मेथड भनेको दुइटैको बचत सेम छ भने भन्नेको लागि मात्रै काम लाग्छ। तर यो कन्सेप्ट क्रस प्रोडक्ट मेथड भनेको अब हेर्नुहोस् तपाईँको के छ, इन्कम चाहिँ 3:2 5:3 छ। ए र बीको इन्कम र एक्सपेन्डिचरको अनुपात, एले 3,000 बचाउँछ र बीले चाहिँ के गर्छ? 4,000 बचाउँछ भने अब ए र बीको कमाइ कति हुन्छ निकाल्नुहोस् भनेर भन्यो भने पनि तपाईँले के गर्नुहुन्छ? क्रस प्रोडक्ट मेथड युज गर्नुहुन्छ। अब यो क्रस प्रोडक्ट मेथड युज गर्ने टाइपको क्वेसन चाहिँ तपाईँको अहिले मैले यहाँ फरक फरक बचत हुँदाको लागि मैले यहाँ इन्क्लुड गरेको छैन होइन, तर तपाईँले अब त्यो आफै प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ अथवा त्यो प्र्याक्टिस कहाँबाट गर्ने भन्नको लागि तपाईँले मेरो युट्युब च्यानल कैलाश ढकालमा पनि हेर्न सक्नुहुन्छ है। तपाईँले मैले बचत एले के गर्छ यति बचत, बीले के एले गर्ने भन्दा फरक एमाउन्ट बचत गर्छ भन्ने क्वेसनको लागि पनि क्रस प्रोडक्ट गर्न सकिन्छ, त्यो चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ अथवा तपाईँले कुनै बुकमा त्यो क्वेसन खोजेर के गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न
अनि यसको चाहिँ हामीले सल्भै गरेर देखिन्छ, जस्तो कि यसमा अप्सन छैन
भनेको। यहाँ मैले अब अप्सन नराखेको, तपाईँले जे पनि सोध्न सक्यो नि त। ए को कमाइ मात्रै भन्न पनि सोध्न सक्छ प्रश्नले, बीको कमाइ मात्रै भन्न पनि सोध्न सक्छ, ए को एक्सपेन्डिचर मात्रै भन्न पनि सोध्न सक्छ, बीको एक्सपेन्डिचर मात्रै भन्न पनि सोध्न सक्छ नि त होइन। तपाईँलाई जेसुकै सोध्न सक्यो। अब मैले के गरेँ, सबै कुरा निकालिदिइसके जस्तो तपाईँलाई प्रश्नले कुनै एउटा कुरा सोध्छ भने तपाईँ निकाल्न सक्नुहुन्न, सकिन्छ। त्यही भएर मैले के गरेको सबै कुराहरू चाहिँ सोधिएन, त्यही भएर अप्सन नराखेको। बुझ्नु
तर अझै अलिकति क्लियर भएन त्यो फर्स्ट तपाईँको युनिट
कहाँ क्लियर भएन भन्नु? क्रस प्रोडक्ट लिने हो, हेर्नुहोस् है, 3 तिया 9, 5 दुना 10, 10 र 9 को फरक कति? 1 युनिट फरक भयो।
त्यसले मात्रै
क्रस प्रोडक्ट लिने हो, क्रस प्रोडक्ट यता यता, क्रस प्रोडक्ट त बुझ्नुहुन्छ, 10 युनिटबाट 9 युनिट घट्दा 1 युनिट भयो। अब एमाउन्टको फरक हेर्ने हो, ठिक छ। एमाउन्टको फरक भनेको 5 चौको 20,000 माइनस 4 तिया 12,000 गर्दा 8,000, भनेपछि 1 युनिटको भ्यालु कति रहेछ? 8,000 रहेछ। त्यसरी गर्नु। अब यो कसरी गरियो भन्ने कुराको जेनेसिसमा जानुपर्छ, म बेसिक यसको यो कसरी आयो फर्मुला भन्ने पनि जानुपर्छ।
पर्छ भने त्यो पनि भनिदिन्छु, त्यो बेसिकबाटै आएको आउन त, तर मैले यो डाइरेक्ट गर्न सिकाइदिएको, ठिक छ। यो धेरै काम लाग्छ तपाईँलाई त, प्रब्लम छ नि एजेसमा पनि यो कन्सेप्ट लगाएर गर्न सकिन्छ हामीले, होइन? अब त्यति बेला पनि काम लागिहाल्छ, त्यो गर्दा मैले यहाँ अब त्यहाँनिर त्यो दुईवटा प्रश्नमा अलिकति डाटा के भएको छ, मिस्टेक भएको छ, करेक्सन गर्नुपर्ने छ है। ल अब यसो गरौँ, 22 गरौँ, त्यसपछि 20 र 21 गरौँ। ल 22 तपाईँ ट्राई गर्दै गर्नुहोस् त, म 20 र 21 को करेक्ट के डाटा हो त्यो डाटा चाहिँ यहाँ मैले प्रिपेयर
सबको एलसिएम निकाल्ने।
22को गर्नुभयो। के भनेको छ त्यहाँ? एउटा व्यक्तिले केही कलमहरू ए बी सी र डीलाई के गर्यो, 1:3:1/4:1/5:1/6 को अनुपातमा वितरण गर्यो भने उक्त व्यक्तिसँग न्यूनतम कलम कतिवटा हुन सक्छ भनेर हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ खालको प्रश्न छ। हेर्नुहोस् त, ए बी सी र डीलाई कुन अनुपातमा बाँड्यो? हेर्नुहोस् त, 1/3:1/4:1/5:1/6। अब हेर्नुहोस्, डेनोमिनेटरमा यसरी नम्बर आइसकेपछि क्यालकुलेसन गर्न गाह्रो हुन्छ भने म के गर्छु, डेनोमिनेटरका नम्बरहरूको एलसिएम लिन्छु र त्यो एलसिएमले के गर्छु, प्रत्येक फ्र्याक्सनलाई के गर्छु, मल्टिप्लाई गर्छु। 3 4 5 र 6 को एलसिएम कति?
3 4 5 6 6 5 11।
60 हुन्छ कि हुँदैन? हो, 60 हुन्छ भने चाहिँ मैले के गर्नु पर्यो, यसलाई 60ले गुणा गर्नु पर्यो, यसलाई 60ले, यसलाई 60ले र यसलाई पनि कतिले, 60ले। र यति गर्दा हेर्नुहोस् त, 3 बिसाङ 60 भयो कि भएन? 4ले 60लाई 15 पटक गयो कि गएन? 5ले 60लाई 12 पटक गयो, 6ले 60लाई 10 पटक गयो, ठिक छ। अब हेर्नुहोस्, ए बी सी र डीले अब कुन अनुपातमा पाएछन्? 20:15:12:10 अनुपातमा पाए कि पाएन? पाए। अब हेर्नुहोस्, यो अनुपातमा पाए भनेपछि दिएको कसले, कुनै व्यक्तिले दिएको हो कि होइन? कुनै व्यक्तिसँग अब के हुनु पर्यो भन्दाखेरि न्यूनतम कति भन्दाखेरि अब सुरुमा टोटल लिनु, ठिक छ। यो टोटल भनेको तपाईँको वास्तवमा हेर्नुहोस् त, 20x plus 15x plus 12x plus 10x हो कि होइन टोटल हो। अब 20 र तपाईँको 15ले कति भयो? 35 र 10ले 45 र 12ले 57 एक्स, ठिक छ। अब हेर्नुहोस्, यो व्यक्तिसँग के हुन्छ, 57 को मल्टिपलमा चाहिँ के हुनुपर्छ, कलमहरूको सङ्ख्या हुनुपर्छ, ताकि उसले के गर्न सक्छ, एबिसी र डीलाई 20:15:12:10 अनुपातमा के गरोस्, बाँड्न सकोस्। यति कुरा क्लियर। न्यूनतम कति हुनु पर्यो त्यसको लागि? एक्सको भ्यालु कति?
57।
एक्सको भ्यालु 1 हुनु पर्यो न न्यूनतमको लागि। एक्सको भ्यालु भन्दा 0 भन्नु होला, 0 भन्नु भने त 0वटा कलम छ भने कहाँ यो अनुपातमा बाँड्यो? बाँड्यो त बाँडेन। एक्सको भ्यालु 1मा न्यूनतम भनेपछि अब वास्तवमा तपाईँले न्यूनतम भन्दाखेरि यो एक्स एक्स केही राख्नु पर्यो, सिधै के हो, यसलाई जोड्नुहोस्, कति आयो अनुपातहरू सबै जोड्नुहोस्, 57 आयो भने उसँग न्यूनतम कतिवटा हुनु पर्यो, 57वटा हुन। ल 20 र 21 को क्वेसनमा त्यहाँ करेक्सन गर्नु त। कुनै थैलीमा 1 रुपैयाँ 50 पैसा र 25 पैसाका सिक्काहरू 5:6:8 को अनुपातमा छन् भनेर लेख्नुहोस्। पैसाका सिक्काहरूको अनुपात 5:6:8 छ, ठिक छ। यदि थैलीमा जम्मा के लेख्नुहोस्, 240 रुपैयाँ छ भने, 240 रुपैयाँ छ भने त्यहाँ तयस भएछ, त्यस थैलीमा के गर्नुहोस्, 25 पैसाका सिक्काको सङ्ख्या कति हुन्छ? त्यो 50 पैसाको ठाउँमा 25 पैसा, तल्लो दोस्रो लाइनको है, दोस्रो लाइनको 50 पैसाको ठाउँमा के लेख्नुहोस्, 25 पैसाका सिक्काको सङ्ख्या कति हुन्छ भनेर लेख्नुहोस्, ठिक छ। भयो। दोस्रोमा हेर्नुहोस् त, एक थैलीमा 1 रुपैयाँ 50 पैसा र 25 पैसाका केही सिक्काहरू छन् जसको अनुपात 30:11:7 छ। यदि त्यहाँ कुल 480वटा सिक्का छन् भने, थैलीमा जम्मा 480 रुपैयाँ होइन, यदि थैलीमा जम्मा 480वटा सिक्का छन् भने भनेर लेख्नुहोस् त।
480 रुपैयाँ होइन, 480वटा सिक्का छन् भने 50 पैसावाला सिक्काको सङ्ख्या कति हुन्छ भनेको छ।
रेसियो चाहिँ सेम हो सर।
रेसियो त्यही हो। भयो, करेक्सन गर्नु हो। ल के के छ हेर्नुहोस् त। 1 रुपैयाँको, त्यसपछि 50
50।
1 रुपियाँ 50 पैसा 25 सिक्काहरू 25 सिक्का।
पैसाको र के छ 25 पैसाका सिक्का दिएको छ, ठिक छ। सबैलाई के गर्ने हेर्नुहोस्, यो प्रश्न आयो भने सबैलाई के गर्ने, रुपियाँमा चेन्ज गर्ने हो। हेर्नुहोस्, सबैलाई रुपियाँ। 1 रुपैयाँ भनेको आफैमा के हो, 1 रुपैयाँ भयो। 50 पैसा भनेको के हो, आधा रुपैयाँ हो, ठिक छ। 25 पैसा भनेको के हो, 1/4 रुपैयाँ हो।
आधा
अब हामी के गर्छौँ, सङ्ख्या र मूल्य।
21।
अब त्यहाँनिर हेर्नुहोस् त, सिक्काहरू छन्। त्यहाँ दोस्रो प्रश्नमा पनि चेन्ज गर्नुपर्ने छ है। पैसाका सिक्काहरूको अनुपात होइन, पैसाका सिक्काहरूको मूल्यको अनुपात लेख्नुहोस् त। त्यहाँ
कुन?
21मा पैसाका सिक्काहरूको मूल्यको अनुपात लेख्नुहोस् त। सिक्काको सङ्ख्याको अनुपात होइन, मूल्यको चाहिँ अनुपात दिएको हो त्यहाँ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त सङ्ख्या के छ हेर्नुहोस् त, 5:6: के छ 8। हेर्नुहोस् त 1 रुपैयाँ, हेर्नुहोस् त 1 रुपैयाँका, त्यसै गरी आधा रुपैयाँका र 1/4 रुपैयाँका सिक्काको सङ्ख्या 5:6:8 छ। अब हेर्नुहोस् है, अब यो मूल्य भनेको के हो, भ्यालु। हेर्नुहोस् है, मूल्य भनेको भ्यालु। 1 रुपैयाँका 5वटा सिक्काले कति रुपियाँ दिन्छ, 5 रुपियाँ दिन्छ। आधा रुपियाँका 6वटा सिक्काले कति रुपियाँ दिन्छ, 3 रुपियाँ दिन्छ। 1/4 रुपियाँका 8वटा सिक्काले कति दिन्छ, 2 रुपियाँ दिन्छ, ठिक छ। अब हामीलाई के दिएको छ, थैलीमा जम्मा 430 रुपैयाँ भन्नुको मतलब अब हेर्नुहोस् त यो सिक्काहरूको मूल्यको अनुपात कति भयो, 5 3 8 2 के भयो, 10 युनिट भयो कि भएन, ठिक छ।
सर, हजुरले हामीलाई सच्चाएको एउटा अलग अघि सर 5 6 8 भन्नुभएको रहेछ हजुरले।
हजुर 5 6 8 भनेको 5 6 8 भएन,
त्यही सोधेँ।
त्यो 5 6 8 करेक्सन गर्नुहोस् भनेकै थिएँ त मैले, होइन। हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने स्टेप यो हो। हेर्नुहोस्, 1 रुपैयाँका 5वटा सिक्काले कति रुपियाँ दिन्छ, 5 रुपैयाँ। आधा रुपियाँका 6वटा सिक्काले कति दिन्छ, 3 रुपियाँ। 1/4 रुपियाँका 8वटा सिक्काले कति दिन्छ, 2 रुपियाँ। अब हामीलाई के भनेको छ, थैलीमा कुल कति छ, 240 रुपियाँ भन्नुको मतलब हेर्नुहोस् त कुल मूल्य कति भयो, 10 युनिट, यसको भ्यालु कति भयो, 240। भनेपछि 1 युनिटको भ्यालु तपाईँको कति भयो, 24 भयो। अब हामीलाई के सोधेको छ,
25 पैसाका सिक्काको
25 पैसाका के सिक्काको सङ्ख्या सोधेको छ। सङ्ख्या भनेपछि यो रोमा जानु पर्यो। कति युनिट छ सिक्काको सङ्ख्या 25 पैसाको, 8 युनिट। 8 इन्टु 1 युनिटको भ्यालु 24, 8 चौको 32को 2, 8 दुना 16 र क्यारी 3 20, 192।
त्यो 10 युनिटको 240 कसरी छ?
मूल्य भनेको छ।
कति पैसा यो?
हेर्नुहोस् त यहाँ कति भयो, हेर्नुहोस् त 1 रुपैयाँ 50 पैसा र 25 पैसाको हेर्नुहोस् त मूल्यको अनुपात भनेको भ्यालु कति भयो, यो 5 रुपैयाँ, यो 3 रुपियाँ, यो 2 रुपियाँ जस्तो, 5 3 8 2 10 युनिट।
1/4 पैसा।
अब जम्मा कति दिएको छ थैलीमा, 240 रुपियाँ भनेपछि 10 युनिटको भ्यालु 240, 1 युनिटको भ्यालु 24।